मैले 11 वर्षमा आमा गुमाएको हेर बिन्दास, 12 बजेभित्रमा दुईटा आइडी बिहान भएको छ कि एकैचोटि। किन गयो दुईटा आइडी? एउटा जान पर्ने हो नि त, दुईटा गयो नि त। झोला बोकेको आइडी, जिन्दगीभर झोला बोकेँ मैले, यो मलाई परे नि त। 1000 फलो पुर्याउन कति दिन लाग्छ? म एउटा फलो ब्याक गर्न नजान्ने मान्छे, एउटा म मोनिटर दिन जान्ने मान्छे, म आफ्नो एउटा घर नछोडेको मान्छे, मलाई दुःख लाग्दैन? दुःख लाग्दैन? म साथीभाइलाई कसले गाली गरे म गएर उफ्रिने, म छाडा बोल्ने एकदमै, म होक छोप्दा छोप्दै आज मेरो 12 बजेभित्रमा यत्रो यत्रो आइडी बिहान हुँदाखेरि मान्छेको मन दुख्दैन? किन मसँग भन्न पर्छ गोरी कान्छी तपाईँले हामीलाई यस्तो भन्नुभयो भनेर भन्न पर्थ्यो। तर 12 बजेभित्रमा दुईटा आइडी जाँदाखेरि बिन्दास तिमीलाई पनि दुःख मन लाग्छ, एउटा जान पर्ने दुई दुईटा गयो यहाँ भन्न नमिलेर एक महिना 5वटा आइडी बिहान हुन्छ, कसरी भयो? मैले मुजी देखाएँ कि मैले दुध देखाएँ कि होइन, मैले सो गरेँ कि के मैले आफ्नो सम्पत्तिको सबै देखाउ धाक, म सम्पत्ति लिएर बेचिदिन्छु, लौ जा, मलाई मर्ने बेलामा के भएर।
यो कालीहरू सबै मिलेर हो गोरी कान्छी, यो कालीहरू मिलेर हो, त्यही भएर आइडी गएको। ल छोड नछोड, ठोक सबलाई, म तेरो सपोर्ट छु।
धेरै धेरै त तपाईँ गफारी दाइ दाइ भनेर मानेको मान्छे तपाईँ यत्तिकै नगर्नु है। मेरो प्रुफ देखाउनु, एक एक प्रुफ देखाउनु, मैले के गल्ती गरेँ, कहाँ के गरेँ।
यो कालीले नि हो साइबर ब्युरोमा गएर तेरो केस हालेको।
नचाहिने कुरा बोलेर
त्यो त मलाई थाहा छैन है, काली गयो कि गएन
यो
नचाहिने कुरा
सुनेको हो।
पनि हो, यो सुरज सबै मिलेर गएर हालेको, यसले 5000 खाइछ।
कसैको एक सुका एक रुपियाँ खाएको छैन। जसले खाँदै हिँड्छ उसैले भन्छ फेरि फ्याट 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 फ्याट, फेरि त्यो फेरि आ मैले खान्छु अरूको भन्ने जनाएको हो क्या त्यो। मैले कसैको एक सुका एक रुपियाँ खाएको छैन अहिलेसम्म टिकटक दुनियाँमा। म कसैसँग प्राइभेटमा नि छैन, कसैसँग बोलेको नि छैन आजसम्म। नहुने जो सोझो उसैले घोचो गरेर हुन्छ र के रेकर्ड चाहियो कि प्रुफ चाहियो?
तपाईँले त्यो बोलेको शब्द मलाई भने त होइन नि काली, तपाईँले मलाई भनेको त होइन नि।
छैन छैन, तपाईँलाई भनेको छैन, तपाईँलाई भनेको छैन भन्दैछु त। यो गफारी दाइले अनि के काली काली भन्नुहुन्छ त? मैले दाइ भनेर मानेको मान्छेले आज पो मैले कसैको एक सुका एक रुपियाँ खाएको छैन, बरु मेरो पैसा बरु खाछन् मान्छेले, मैले कसैको खाएको छैन।
ए गफाडी बोलाइ बोल, गफाडी कुनै दिनमा तिमी नि उचाली थियौ त्यस्तै बस्ला नि।
त्यस्तो मान्छे हो म। चाहिने कुरा गर्नुपर्छ, नचाहिने कुरा गर्नु परेन, पर्छ। चाहिने हो यदि म त्यस्तो गरेछु नराम्रो काम अथवा केही गरेछु भने प्रुफ सहित देखाएर भनेपछि हो भनेर मेरो गल्ती स्वीकार्छु, म यहीँ झुक्छु। बिना गल्ती यत्तिकै आरोप लगाएर हुन्छ मान्छेलाई? भगवान्ले देखाउँछन्, भगवान्ले एक दिन न एक दिन मान्छेलाई अन्याय अत्याचार पाप बोलेको त भगवान्ले देख।
यति एउटा आइडी हेर त बिन्दास, चारवटा आइडी बिहान भइहाल्यो क्यान्सर।
अरूले केही गर्दैन, जुन उनीहरूको दुश्मनी छ त्यो मान्छेलाई हल्लाउन सक्दैनन्। ए गेसमा गएर झुन्ड्यो बस्यो भन्दैमा त्यही मान्छेलाई धम्की दिने, त्यही त छ नि काम। जो हो आफूसँग दुश्मनी गरेको त्यही मान्छेसित गर्ने हो नि त सबै कुरा, के गर्ने हो?
पानी पर्यो, पानी पर्यो सुताउनु।
जब हामी जहाँ गयो त्यही रमाउने मान्छेलाई पो यस्तो भनेको छ उस्तो भनेको छ नि धम्की दिने। सबै राम्रो हो मेरो लागि त, कोही पनि नराम्रो होइन।
ए गफाडी दुई चार शब्द बोल्न पर्ने हुन्छ ल।
म कसैको कुरा नि लगाएको छैन ए लाइफमा, ए यो भनेर मैले कमेन्ट पनि कुराको छैन, केही पनि भनेको छैन आजसम्म।
तर त्यो त मैले पनि देखाएको छैन छैन चाहिँ काली त्यस्तो कुरा त गर्छ लाग्दैन।
अह मैले कमेन्ट नि कुरा छैन मान्छेलाई, ए यो लाइफमा तँलाई यस्तो भनेको छ उस्तो भनेको छैन, मैले आजसम्म भनेको छैन, भनेको छु भने रेकर्ड सुनाउनु।
अब भित्रभित्रै गरायो भने त थाहा भएन, बाहिर चाहिँ देखाएको छैन है त्यो।
म कोहीसँग छैन पर्सनलमा टिकटक दुनियाँमा।
गफाडी पनि ठिक छैन, तँ एकचोटि उचाली थिइस्, चम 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 भएको थियो। है एकछिन काली नबोल, सबै के भएर हामी 16 लेभलको आइडी होइन, 5 लेभलको आइडी होइन, 13 लेभलको सुन्न न, कस्तो आँखा, 13 लेभलको आइडी होइन, 20 लेभलको
नचाहिने कुरा यत्तिकै धम्की दिन्छन् फक्ने मान्छे। भगवान्ले देखाइदिन्छ नि, जोसँग दुश्मनी त्यहीसँग पङ्गा लियो म भन्छु मैले कसैलाई।
ए गोरी कान्छी, त्यसलाई ठोक्न भनेको कि तैँले त ठोक्नै सकिनस् के भनेको?
आइडी होइन, बिन्दास बिन्दास
कालीले ठोक भनेको, पागल नि, ठोक्न। कालीले खाएको के तेरो आइडी, ठोक।
हो।
अँ
प्रमाणले भन्नु न, प्रमाण खोज्नु न, हो नभन्नु, प्रमाण सो गर भन्नु के? त्यस्तो भन्ने मान्छेले प्रमाण खोज्नु हो।
ए
त्यतिकै उचालेर हुन्छ मान्छेले।
तेरो आइडी जान्थेन भने ओए
गफाडी तिमी नि कुनै दिन चमचम भएको थियौ, अब त्यो विषयमा के बोल्ने म, अब के अरे?
यता सुन न, यति तेरो आइडी जान्थेन भने यिनीहरूले साइबर ब्युरोमा गएर किन ऊ हाले त लो भन् त, किन केस हाले तेरो आइडीको लागि?
12 बजे 12 बजेर 15 मिनट जाँदा दुईटा आइडी ब्यान
को गयो साइबर ब्युरो को गयो?
दुईटा आइडी गयो। फेरि विचार गर त, आफै विचार गर न।
हो, मेरो दुईटा गएको यहाँ भन्न नमिलेर।
हो, एक हप्ता अगाडि हालेको थियो कि यिनीहरूले।
चाहिँ सबै हाँस्छ भनेर मेरो दुईटा आइडी ब्यान भएको छ 12:15मा। एउटा जान पर्ने किन दुईटा गयो मेरो?
खै भाउजू त्यो आइसक्रिम ल्याउनु न, हाल्नु 30 रुपियाँको हाल्नु त।
भाइ एक गफाडी जाँठाले फाले कि के थाहा
ल हुन्छ,
उयो अनि गोरीकान्त तिमी आइडी नजाँदा त कति नराम्रो भएर बस्थ्यो, आइडी गएपछि पो तिमी एकदम ब्युटिफुल भएर आएछौ त आज।
अचम्मै के
म नाच्छु ल, गीत लगाइदेऊ,
ल ठुलो पर्दा राख्नु, यसलाई नचाउने आज।
ल ल ल ल नाच अब, छम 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 नाच त।
ल म नाच्छु ल, ल गीत बजाउनु
ल ल ल उफर बजाऊ।
ए हाम्रो ठुलो छ यहाँ
खै यहाँ गीत बजाइदिउँ त एउटा। ल कुन मकैबारी दराम डराममा हो,
पैसा लाउनु। चिसो खाने त
ल
कुन नाच्ने?
आइसक्रिम खाने हो तपाईँ?
ल मकैबारी दराम डराममा नाच।
ए बच्चाले मात्रै खान्छ
ल
आइसक्रिम, बच्चाले मात्रै खान्छ। ल ठिकै छ,
गफाडी गफाडी लगाइदेऊ त, गीत लगाइदेऊ त।
गीत लाउन मिल्दैन, म बाहिर छु।
ओ काली गीत लगाइदेऊ गोरी कान्छीलाई।
छैन, मेरो दुईटा मोबाइल छैन, नाना र भाती गर्न नै आउँदैन मलाई त छैन।
नाना र भाती गर्न आउँदैन।
म त डबल रोल खेल्न जान्दैन, मेरो दुईटा मोबाइलै छैन, गीत भए बजाइदिन्थेँ।
गोरी कान्छी दिदीका छन् दुईवटा फोन, एउटा फोनबाट गीत लाउनु त दिदी।
ल
तपाईँ गीत लाउनु, त्यो फोनबाट गीत लाउनु।
ल गीत लाऊ,
ए जेनिस दाइलाई तान्नु रे हौ।
ल गीत लाऊ त।
यहाँ।
नचाहिने नचाहिने कुरा मात्रै गरेर
एकैछिन पर्खिनु त, गीत अहिले बजाउनु होला। मैले यहाँ तपाईँहरूलाई अब तपाईँहरूलाई भन्यो भने यसले झुट बोल्यो भन्ने हुन्छ होइन। तपाईँ के अरे कालीले कस्तो हुन्छ, त्यहाँ कालीलाई हेर्न कि आउँछ कि आउन्न होइन, कसले आएर रिपोर्ट हान्यो भने त्यहाँ पुरो डिटेल देखाउँछ कि।
आउँदैन नि दाइ मलाई,
हेर्नु मलाई ठुलोमा राख्नु त एकचोटि, तर पुरै डिटेल चाहिँ तपाईँको होसबाट
बरु सिकाइदिनु होइन, आउँदैन दाइ मलाई त, सिकाइदिनु बरु कहाँ के हुन्छ जान्दैन दाइ। अहिलेसम्म रिपोर्ट भन्ने के हो पनि थाहा छैन त्यो रिपोर्ट।
कहाँ जाने?
अझै पनि 24 घन्टाको कति घन्टा भयो त्यसले त्यो आइडी गएको, सस्पेन्ड भएको।
आज 12:15मा दुईटा आइडी ब्यान भएको मेरो हो।
ल यता हेर्नु त
यस्तो हुन्छ कि त आइडी सुन्नु, आइडी अपिल कसरी गर्ने भने यहाँ भन्ने नि सबै भातीहरूले सुन्छन्, कसरी मैले तपाईँलाई सिकाऊँ यहाँ।
म जान्दिनँ हजुर, पुरेले खाएको हो मेरो आइडी।
त्यही हो के, मैले नाम नभन जेनिस, त्यही हो के, मैले भनेको थिएँ नि त्यही हो।
सुन्नु कोलपुरे दाजु पर्सनलमा हुनुहुन्छ नि, एकचोटि सिकाइदिनु त त्यो आइडी अपिल गर्न।
अनि तल तल को त्यो, तल को हो त्यो फेरि गोरी कान्छी भनेको तल अर्को छ त। अरे अरे
नयाँ आइडी के रे
के नाटक
नयाँ आइडी अरे।
जेनिस दाइ, जेनिस दाइ यो गोरी कान्छीलाई कसले भन्छ एक हप्ता अघि त त्यो साइबर ब्युरो गएको रे।
गरेको, के गरेको त्यो?
ल म त छक्क परेँ, म के गर्न जानु गोरी कान्छीलाई कसले सुना, म त छक्क परेँ। ल हेर्नु त दाइ,
साइबरमा गएर आफ्नो आइडी गएको छ भने बुझ्न मिल्छ नि त, मेरो आइडी किन गयो, कसरी गयो।
बुझ्नु होइन कि मलाई चाहिँ गएको काली गएको भन्नुभयो कि गोरी कान्छीले। म एक हप्ता अगाडि साइबर ब्युरो गएछु भने म बिहान उज्यालो बिहान पात
ए
सुनेको भने तपाईँलाई मेरो आइडी खाएको भनेको कुरा कस्तो कुरा गर्नुभएको हो तपाईँ?
देख्नु होइन। साइबर ब्युरो जानुभएछ एक हप्ता अघि भन्नुभयो नि त, म साइबर ब्युरो एक हप्ता अघि गएको रहेछु भने म बिहान भोलि बिहान घाम देख्न नपाऊँ।
तर एउटा कुरा याद राख्नु कि म कसैतिर लगाएको छैन। म बोलेको सुने हा, म बोलेको सुने हा।
सुने तपाईँले अनि मलाई नहुने आरोप नलाउनु।
तर सुन्नु, एकचोटि पुलिसमा र साइबरमा गएको मान्छेलाई धेरै
यस्तो के अरे आपस आपसमा झगडा नगर्नु, आपस आपसमा झगडा गर्नुहुन्न।
होइन त्यस्तो भन्नुभयो कि म किन जानु दाइ, म किन जानु साइबर त्यत्तिकै।